नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटवाल। सुरुमा मुख्य खबर। जुम्लामा पक्राउ परेका चिकित्सक गोविन्द केसी रिहा, 7 बुँदे माग राख्दै केसीद्वारा आमरण अनसन सुरु। काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पतालको छतमा अवतरणका क्रममा हेलिकप्टर दुर्घटना, चालक सामान्य घाइते, हेलिकप्टरमा क्षति। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसदीय समिति र संवैधानिक निकायमा अंश खोजेको कानून मन्त्री तामाङको आरोप, अंश चाहिए सरकारमा सहभागी हुन आग्रह। चीनको हुनान प्रान्तमा भएको सवारी दुर्घटनामा 18 जनाको मृत्यु, 14 जना घाइते। र विश्वकप फुटबलमा आजबाट नकआउट चरणका खेलहरू सुरु हुँदै राउन्ड अफ 16 को पहिलो खेलमा अर्जेन्टिना र फ्रान्स भिड्ने। अब खबर विस्तारमा। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक डाक्टर गोविन्द केसीलाई पक्राउ गरेको जुम्ला प्रहरीले चौतर्फी विरोध भएपछि केसीलाई रिहा गरेको छ। चिकित्सा शिक्षा अध्यादेश पुरानै स्वरूपमा जारी गर्नुपर्ने लगायतका माग राख्दै आमरण अनसनमा बस्न लागेका डाक्टर केसीलाई प्रहरीले मध्याह्न पक्राउ गरेको थियो। पक्राउ परेसँगै जुम्लाका स्थानीयले डाक्टर केसीको पक्षमा नाराबाजी लगाएपछि प्रहरीले डाक्टर केसीलाई छाडिदिएको छ। प्रहरीले डाक्टर केसीलाई जुम्ला सदरमुकाम खलङ्गामा रहेको कबड हलमा लगेर छाडिदिएको हो। डाक्टर केसीले 7 बुँदे माग राख्दै अनसन सुरु गर्नुभएको छ। डाक्टर केसीले आफ्नो माग चिकित्सा शिक्षा र स्वास्थ्यका विषयमा भएकाले अस्पतालमै गएर अनसन बस्ने अडान लिनुभएको छ। प्रहरी प्रशासनले भने अस्पतालमा छिर्न नदिने रणनीति लिएको छ। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शनिबार दिउँसो 2 बजेदेखि अनसन बस्ने केसीको तयारी थियो, तर स्थानीय प्रशासनले शुक्रबार नै प्रतिष्ठान वरिपरि निषेधित क्षेत्र घोषणा गरेपछि स्थानीयको साथमा उहाँ जिल्ला प्रशासन कार्यालय घेराउमा जानुभएको थियो। केसीले चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक तत्काल संसदमा पेश गरेर स्नातकोत्तर तहपछिको सेवा अवधि बाहेक बाँकी बुँदाहरूमा कुनै परिवर्तन नगरी यथार्थ रूपमा पारित गर्नुपर्ने, अविलम्ब चिकित्सा शिक्षा आयोगलाई कार्यकारी उपाध्यक्ष सहित पूर्णता दिएर मात्र साझा प्रवेश परीक्षा सञ्चालन लगायत कामहरू सुचारू गर्नुपर्ने माग राख्नु भएको छ। त्यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस लगायत स्नातक तहका विद्यार्थी भर्ना गर्ने गरी पूर्वाधार र जनशक्ति कायम गर्न राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र गेटा मेडिकल कलेजको काम शीघ्र अघि बढाउन पाँचथर, इलाम, डडेलधुरा, डोटी र उदयपुरमा सरकारी मेडिकल कलेजहरू स्थापना गर्नुपर्ने लगायतका 7 बुँदे माग राख्नु भएको छ। स्वतन्त्रताको माग गर्दै राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शनमा उत्रेकालाई प्रहरीले धरपकड गरेको छ। सरकारले माइतीघर मण्डला लगायतका स्थानलाई निषेधित क्षेत्र घोषणा गर्दै सभा सम्मेलन तथा प्रदर्शन गर्न रोक लगाएपछि त्यसको विरोधमा शनिबार मण्डला नजिक भेला भएका प्रदर्शनकारीलाई प्रहरीले धरपकड गरेको हो। त्यसक्रममा प्रहरीले 10 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको थियो। विरोध प्रदर्शनका लागि भेला हुने स्थानमा प्रहरीहरू नै बसेपछि प्रदर्शनकारीले माइतीघर मण्डला भन्दा बाहिरपट्टिको पेटीबाट सरकारको निर्णय विरुद्ध नाराबाजी सुरु गरेका थिए। प्रहरीको धरपकडपछि अभिव्यक्ति स्वतन्त्रताको रक्षाको माग गर्दै मण्डला पुगेका विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले आम सर्वसाधारणको भावना अभिव्यक्ति गर्ने स्थान बनिसकेको माइतीघर मण्डलामा प्रदर्शन गर्न रोक लगाएर सरकारले अलोकतान्त्रिक चरित्र देखाएको आरोप लगाउनुभयो।
यो माइतीघर मण्डला भनेको अभिव्यक्ति स्वतन्त्रताको र आम जनसाधारणको भावना अभिव्यक्त गर्ने, एउटा शान्तपूर्ण ढङ्गबाट अभिव्यक्त गर्ने केन्द्र बनिसकेको थियो। यो अब उहाँहरूले रोक्न खोजिराख्नु भएको छ। उहाँहरू कोसँग डराउनु भएको थाहा छैन। उहाँहरूले आज डाक्टर गोविन्द केसीले जुन माग उठाउनु भएको छ त्यो माग उहाँहरूले उठाउनु पर्ने हो कि होइन? उहाँहरूका नेता, उहाँहरूको प्रचण्डजीको श्रीमती सिङ्गापुर गएर उपचार गर्न मिल्ने, ओलीजीलाई समस्या पर्यो भने दिल्ली गएर उपचार गर्न मिल्ने, देउबाजीको श्रीमतीलाई समस्या पर्यो भने दिल्ली गएर उपचार गर्न मिल्ने, अनि जुम्लाको र मुगुको जनताले उपचार गर्नको लागि अधिकार प्राप्त गर्नुपर्छ भनेर भन्दाखेरि यहाँ उभिएर बोल्न नपाइने।
ठूलो संख्यामा जम्मा भएका प्रहरीले माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरिएको भन्दै सो क्षेत्रभन्दा बाहिर बस्न आग्रह गर्दै माइकिङ गरिरहेका थिए। सरकारले 2074 चैत्र 30 गते राजधानीको माइतीघर मण्डला, शान्ति बाटिका लगायत स्थानमा सभा सम्मेलन, भेला, जुलुस प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र घोषणा गरेको थियो। त्यसयता नागरिक अगुवाहरूले सरकारी निर्णयको विरोधमा प्रदर्शन गर्दै आएपछि प्रहरीले केही गरेको थिएन। गत बिहिबार पत्रकार सम्मेलन गरी गृहमन्त्री रामबहादुर थापाले देशभरका निश्चित स्थानमा विरोध प्रदर्शनको ठाउँ तोकिएको भन्दै निर्णय कार्यान्वयनमा कडाई गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभएको थियो। काठमाडौँको धापासीस्थित ग्रान्डे अस्पतालको छतमा शनिबार दिउँसो हेलिकप्टर दुर्घटना भएको छ। शनिबार दिउँसो 2:30 बजे ग्रान्डे अस्पतालको छतमा हेलिकप्टर दुर्घटनामा परेको हो। 9 NALR call sign भएको हेलिकप्टर अवतरण गरिसकेपछि नियन्त्रण गर्न नसक्दा दुर्घटनामा परेको हो। ग्रान्डे अस्पतालका जनसम्पर्क अधिकृत विनोद अधिकारीले अवतरण भइसकेपछि चालकले हेलिकप्टर नियन्त्रण गर्न नसक्दा दुर्घटनामा परेको जानकारी दिनुभयो। दुर्घटनामा परेको हेलिकप्टर हेलिप्याडबाट तल्लो तलामा खसेको हो। दुर्घटनामा कुनै मानवीय क्षति नभएपछि हेलिकप्टरको पखेटामा क्षति पुगेको छ। जनसम्पर्क अधिकृत अधिकारीले चितवनमा एक संवेदनशील समस्याको उपचारका लागि चिकित्सक उपचारका सामग्रीसहित जाने लक्ष्यका साथ हेलिकप्टर ग्रान्डे अस्पतालको हेलिप्याडमा अवतरण गरेको थियो। अस्पतालले पत्रकार सम्मेलनको आयोजना गरी दुर्घटनाका बारेमा जानकारी समेत दिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय समिति र संवैधानिक निकायमा अंश खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा मन्त्री तामाङले सत्ता बाहिर बस्नुपर्दा कांग्रेस नेताहरूमा छटपटी बढेको र संवैधानिक नियुक्तिका लागि अंश खोज्न थालेको बताउनुभयो। उहाँले कांग्रेसकै कारण संसदीय सुनवाई समिति गठन हुन नसकेको दावी गर्नुभयो। उहाँले अंश खोज्ने हो भने सरकारमा सहभागी हुन नेपाली कांग्रेसलाई आग्रह गर्नुभयो।
सुनवाई समिति किन बन्न सकेन भन्दाखेरि, संसदका समितिहरू किन बन्न सकेन भन्दाखेरि प्रतिपक्षी दल त्यहाँ हिस्सा खोजिरहेको छ, त्यहाँ सभापति मलाई चाहियो भनिराख्नु भएको छ, लोकतन्त्रको भरखिलाफ। अथवा हिजो सिँगै सत्ता चलाइरहेको पार्टी आज अंश खोजिरहेको छ, एउटा सभापति पाइन्छ कि, एउटा कतै आफूले नियुक्ति गरेको जीएम पो जोगाउनु पर्छ कि, यो ठाउँमा उभिरहेको छ। त्यसले प्रतिपक्षको हैसियतमा पनि हुनुहुन्न। त्यसैले त मैले त तपाईँ मिडिया मार्फत भन्न चाहन्छु, उहाँहरू किन अंश खोजिरहनु भएको छ, अंश किन खोजिरहनु भएको छ? खोज्नुहुन्छ भने आउनुहोस् न, वार्ता गरौँ, छलफल चलाउँ। कि तपाईँ भागै चाहेको हो भने सरकारमै मिसिन्छौँ हामी भने फरक परेन र? आउनुहोस् न, के फरक पर्छ? मिलेर चलाउनको लागि ती मिसिन्छौँ, तपाईँहरूको अन्डरमा बस्छौँ भने भन्नलाई प्रतिपक्षी दल पनि भन्ने, अनि सरकारबाट चाहिँ अनि त्यसपछि यो यो चिजमा मलाई अंश चाहियो भन्ने, यस्तो पनि मिल्छ र काहीँ?
उहाँले लोकतन्त्र विरोधी कुरा गर्ने नेपाली कांग्रेस प्रतिपक्षी दलको हैसियतमा नबसेको आरोप समेत लगाउनुभयो।
अब फेरि उहाँहरू अर्को कुरो गरिराख्नु भएको छ, त्यो लोकतन्त्रमा नमिल्ने कुरा। हाम्रा जति सांसद एउटै समितिमा राखिदिनु पर्यो भन्छ, त्यस्तो पनि मिल्छ कि एउटा विषयमा मात्रै नेपाली काङ्ग्रेसले अथवा प्रतिपक्षी दलले एउटा विषयको मात्र लिड गर्छ, एउटा विषय मात्र बोल्ने हो र एउटा विषय मात्र आफ्नो दृष्टिकोण राख्ने हो र हामी एउटा समिति मात्र बस्छौँ भन्ने खालको अनेक बखेडा झिकेर यो कन्स्ट्रक्टिभ कुरा भएन र दलको हैसियत पनि भएन। र त्यो जुन ढङ्गले उहाँहरूले चाहिँ अहिले तर्क राखिरहेको कि दलको हैसियत होइन, दल र प्रतिपक्षी दलले त्यो ढङ्गले बोल्छ।
उहाँले कांग्रेसले आफ्ना सांसदहरू सबैलाई एउटै समितिमा राखिदेऊ भन्दै अलोकतान्त्रिक चरित्र देखाएको बताउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले ठूला दलका नेताबाट संविधान प्रतिकूल अभिव्यक्ति आएको भन्दै आपत्ति जनाउनु भएको छ। 30औं संसद दिवसका अवसरमा पूर्व सांसद मञ्चले संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा उहाँले संविधान कार्यान्वयनको दिशामा अघि बढ्दै गर्दा संविधानको मूल अवधारणामा नै प्रतिकूल प्रभाव पर्ने गरी जिम्मेवार ठूला दलका नेताबाट मुलुक फेरि एकपटक कार्यकारी प्रमुख निर्वाचनको दिशामा अघि बढ्छ भन्दै हिँडेको भन्दै आपत्ति जनाउनु भएको हो। लामो सङ्घर्ष र मेहनतका साथ संविधान सभाबाट बनेको संविधानले कार्यान्वयनको बामी सर्दै गर्दा जिम्मेवार नेताबाट संविधानको मूल अवधारणामा प्रतिकूल प्रभाव पर्ने अभिव्यक्ति आउनु गलत भएको टिप्पणी गर्नुभयो।
संविधान जनताले निर्वाचित जनप्रतिनिधिले बनाएको जनताको लागि संविधान कार्यान्वयनकै दिशामा भर्खर बामे सर्दैछ। संविधानको मूल अवधारणामै प्रतिकूल प्रभाव पर्ने गरी जिम्मेवार ठुला नेताहरूबाट अब मुलुक फेरि एकपटक कार्यकारी प्रमुखको निर्वाचनको दिशामा अगाडि बढ्छ भनिदिनु भएको छ। त्यस कारणले यो संसद पूर्व संसद मञ्चले तपाईँहरूले एकदमै पूर्वाग्रह रहित रूपमै संसदीय व्यवस्थालाई कसरी सफल बनाउने, यसका कमी कमजोरीहरूलाई कसरी हटाउने,
उहाँले संसदले निर्वाह गरेको भूमिकाका कारण संसदीय व्यवस्थाप्रति आम नागरिकको धारणा बन्ने भएकाले सबै सांसदहरू जिम्मेवार र सहज हुनुपर्ने आवश्यकता औल्याउनुभयो।
यो सांसदले संसदभित्र निर्वाह गरेको र समाजमा निर्वाह गरेको भूमिकाका कारणले संसदीय व्यवस्थाको बारेमा पनि आम नागरिकको धारणा बन्दछ। त्यस कारणले त्यसका लागि पनि हामी बढी जिम्मेवार बन्नुपर्ने, सजग बन्नुपर्ने आवश्यकता छँदैछ। र यस क्रममा तपाईँहरूले दिनुभएको सल्लाह र सुझावलाई नेपाली काङ्ग्रेस संसदीय दलले सदैव अवलम्बन गर्नेछ भन्ने पनि विश्वास म व्यक्त गर्न चाहन्छु।
नेकपाका प्रमुख सचेतक देव गुरुङले राष्ट्रिय स्वाधीनता र प्रजातन्त्रको रक्षा एकसाथ अघि बढाउनुपर्ने आवश्यकता औल्याउनुभयो। नेपालमा बहुराष्ट्रिय कम्पनीहरूको बढ्दो एकाधिकारका कारण मुलुकको राष्ट्रिय स्वाधीनता र आन्तरिक लोकतन्त्र खतरामा पर्न सक्ने भएकाले त्यसतर्फ चनाखो हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
सहितको चाहिँ तपाईँको डेमोक्रेटिक राइट्सलाई चाहिँ स्थापना गर्दै लैजान सक्यो भने, तपाईँको मुलुकको स्वाधीनताको रक्षासहित अगाडि बढ्न सक्यो भने डेमोक्रेसीको स्थापना हुन्छ, संस्थागत हुन्छ, विकास हुन्छ। यदि त्यो ढङ्गले चाहिँ विकास हुन सकेन, त्यो ढङ्गले विकास हुन सकेन भने अहिले एकाधिकार दलाल पुँजीवादले चाहिँ कतातिर लाँदैछ त भन्दाखेरि राष्ट्रिय स्वाधीनतालाई कुण्ठित गर्दै लैजाने, विस्थापित गर्दै लैजाने, कमजोर पार्दै लैजाने, बहुराष्ट्रिय कम्पनीहरूको एकाधिपत्यको प्रभुत्व कसरी कायम गर्न सकिन्छ? अहिलेको च्यालेन्ज त त्यो हो चाहिँ।
2015 सालमा आम चुनाव भएर 2016 साल असार 16 गते देशमा पहिलो पटक संसद बैठक बसेको सम्झनामा यो दिवस मनाउने गरिन्छ। 2048 सालदेखि हरेक वर्ष यो दिवस मनाउँदै आइएको छ। सभामुख कृष्णबहादुर महराले संसद सार्वभौम सत्ता प्रयोग गर्ने उच्चतम थलो भएकाले जनताका सबै आवाज संसदभित्र पुर्याउनका लागि पूर्व सांसदहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। तेस्रौं संसद दिवसका अवसरमा शनिबार संघीय संसद भवनमा आयोजित कार्यक्रममा सभामुख महराले संसदभित्र रहेका राजनैतिक दलभन्दा बाहिरका आवाजको सम्बोधनका लागि पूर्व सांसदहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको हो। संसदभन्दा बाहिर अभिव्यक्ति भइरहेका आवाजलाई पनि संसदमा प्रवेश गराउन सके जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने थलोका रूपमा संसद चित्रित हुने भन्दै उहाँले त्यसतर्फ यथेष्ट ध्यान दिनुपर्ने बताउनुभयो।
संसदको अर्को भूमिका भनेको जनताका आवाजहरू संसदमा अभिव्यक्ति गराउने, किनभने संसद भनेको सार्वभौम सत्ता प्रयोग गर्ने सबभन्दा उच्चतम थलो। संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूभन्दा बाहिरकाले पनि प्रतिनिधित्व होस्, कुनै पनि आवाज संसदभन्दा बाहिर नरहोस् भन्ने कुरामा हामीले यथेष्ट ध्यान दिनुपर्ने हुन्छ। त्यो भूमिकाका निमित्त पनि कुनै बेला गोष्ठी, समारोह अथवा छलफलको आयोजना गरेर।
राज्यसँग छलफल गरेर जनताको हित अनुकूल वातावरण बनाउनका लागि आवश्यक सुझाव दिन पनि उहाँले पूर्व सांसदहरूलाई आग्रह गर्नुभयो।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। जुम्लामा पक्राउ परेका चिकित्सक गोविन्द केसी रिहा, 7 बुँदे माग राख्दै केसीद्वारा आमरण अनसन सुरु। काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पतालको छतमा अवतरणका क्रममा हेलिकप्टर दुर्घटना, चालक सामान्य घाइते, हेलिकप्टरमा क्षति। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसदीय समिति र संवैधानिक निकायमा अंश खोजेको कानून मन्त्री तामाङको आरोप, अंश चाहिँ सरकारमा सहभागी हुन आग्रह। चीनको हुनान प्रान्तमा भएको सवारी दुर्घटनामा 18 जनाको मृत्यु, 14 जना घाइते। र विश्वकप फुटबलमा आजबाट नकआउट चरणका खेलहरू सुरु हुँदै राउन्ड अफ 16 को पहिलो खेलमा अर्जेन्टिना र फ्रान्स भिड्ने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। निजी आवास पुनर्निर्माणमा समयसीमा निर्धारण, स्थानीय तहसँगको सहकार्य र प्राविधिक जनशक्तिलाई स्थानीय स्तरमा खटाउने लगायत नीतिगत व्यवस्थाका कारण निजी आवास पुनर्निर्माणले तीव्रता पाएको छ। भूकम्पले घर भत्काई पुनर्निर्माण सुरु भएका निजी घर 5 लाख नागेको छ। निजी आवासका लागि अनुदान सम्झौता गरिएका कुल 7,20,743 लाभग्राहीमध्ये 69.47% घर निर्माण सुरु गरेका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हालसम्म प्राप्त तथ्याङ्क अनुसार 5,00,736 घरको पुनर्निर्माण सुरु भएको छ। 1,94,731 घरको पुनर्निर्माण सम्पन्न भएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले बताउनुभयो। सिन्धुपाल्चोकमा सबैभन्दा धेरै 73,419 घरको पुनर्निर्माण सुरु भएको छ। नुवाकोटमा 64,161, धादिङमा 59,398, गोर्खामा 52,448, दोलखामा 52,235, काभ्रे पलाञ्चोकमा 43,802 र रामेछापमा 38,342 घरको पुनर्निर्माण सुरु भएको उहाँले जानकारी दिनुभयो। अति प्रभावित 14 जिल्लाका अतिरिक्त कम प्रभावित 18 जिल्लामा पनि निजी आवास पुनर्निर्माणले गति लिएको छ। कम प्रभावित जिल्लामध्ये लमजुङमा सबैभन्दा धेरै 4,745 घरको पुनर्निर्माण सुरु गरिएको छ। दोस्रो किस्ताका लागि प्रमाणीकरण भएका लाभग्राहीको संख्या पनि बढ्न थालेको छ। 4,55,581 लाभग्राही दोस्रो किस्ताका लागि प्रमाणीकरण भइसकेका छन् भने तेस्रो किस्ताका लागि 2,06,892 लाभग्राही योग्य भएका छन्। पछिल्लो समय गुनासो सम्बोधनबाट लाभग्राहीको संख्या पनि थपिएको छ। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेका अनुसार अहिलेसम्म छुट तथा पुनः जाँच सर्वेक्षणबाट प्राप्त विश्लेषणबाट 20,310 पुनर्निर्माण लाभग्राही थपिएका छन्। त्यसैगरी 11,297 प्रबलीकरण लाभग्राही थपिएका छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। जुम्लामा पक्राउ परेका चिकित्सक गोविन्द केसी रिहा, 7 बुँदे माग राख्दै केसीद्वारा आमरण अनसन सुरु। काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पतालको छतमा अवतरणका क्रममा हेलिकप्टर दुर्घटना, चालक सामान्य घाइते, हेलिकप्टरमा क्षति। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसदीय समिति र संवैधानिक निकायमा अंश खोजेको कानून मन्त्री तामाङको आरोप, अंश चाहिँ सरकारमा सहभागी हुन आग्रह। चीनको हुनान प्रान्तमा भएको सवारी दुर्घटनामा 18 जनाको मृत्यु, 14 जना घाइते। र विश्वकप फुटबलमा आजबाट नकआउट चरणका खेलहरू सुरु हुँदै राउन्ड अफ 16 को पहिलो खेलमा अर्जेन्टिना र फ्रान्स भिड्ने।
अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।